फाइनली आजबाट नेपालमा फेसबुक, मेसेन्जर, ट्विटर लगायतका नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द भएका छन्। सरकारलाई ठुलो युद्ध जिते जस्तो महसुस भएको होला, तर हामी आम नेपाली जनता भने नेपाल सरकार जनतासँग डरायो, जनताको आवाजबाट तर्सियो, त्यसैले ऊ ढोका लगाएर लुक्यो, सरकार हार्यो, उसले घुँडा टेक्यो भन्ने कुरामा प्रष्ट छौँ। सामाजिक सञ्जाल बन्द गरेर जनताको घाँटी न्याकेर के गर्छौ सरकार? 84को चुनाव त जनताको भोट नै काम गर्ने हो। त्यतिखेर न्याकिनेछन् तिम्रा घाँटी, त्यति बेला बन्द हुनेछन् तिम्रा दाना पानीहरू। हेक्का रहोस् सामाजिक सञ्जाल नेपालमा बन्द भएको, विदेशमा होइन। यो पनि हेक्का रहोस् कि नेपाली युवा विदेशमा कति छन् भन्ने कुरा। अब तिमीहरूको विरुद्ध विदेशमा रहेका नेपाली युवाले तिमीहरूको पत्ता साफ गर्ने योजना यही सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इन्स्टाग्रामबाट गर्नेछन्। विश्व खोज तथा अनुसन्धानतर्फ फड्को मार्दै गर्दा घाँस, बाँस र कपासको सङ्घर्ष गरिरहेको हाम्रो देश नेपाल ढुङ्गे युगमा धकेल्ने यी पश्चातगामी शक्तिको विरुद्ध अब नेपाली जनता जागरुक हुने कि केपी शर्मा ओलीलाई किमजोङ र नेपाललाई उत्तर कोरिया बनाउने भन्ने कुरा नेपाली जनताको हातमा छ। यदि फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू दर्ता भएका छैनन् भने उनीहरूलाई दर्ता गराउने हो, उनीहरूलाई दर्ता गर्न आह्वान गर्ने हो। संसारको अधिकांश देशमा दर्ता भएका यी सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुँदैनन् भन्ने पनि छैन। यस्ता विदेशी कम्पनीहरूलाई दर्ता हुन सहज वातावरण बनाई जनता र सिङ्गो देशले नै फाइदा लिने हो, जनतालाई दुःख दिने होइन।
स्वदेशी तथा विदेशी फेन्सी आइटमहरूको लागि सम्झनै पर्ने नाम Anju and Rayon Fashion Collection, batch 2, Damauli, Tanahun.